हेलो दिदी नमस्ते। यो बाटो कता जान्छ दिदी? यो बाटो? हजुर ल ल धन्यवाद दिदी, हामी यही खोज्नको लागि आएको हौँ।
ज्यामिरे यो 37 स्मारक है।
यो कुन ठाउँ हो दिदी? हजुर नकौली, हेटौडा नकौली। ल हेलो गाइज, यो चाहिँ हामी देख्न सक्छौँ यो ठाउँ यति सुन्दर दृश्य छ यहाँको, तपाईँहरू देख्न सक्नुहुन्छ। हेटौडा नकौली होइन दिदी? नकौली एक पर्दछ है हेटौडा। ए गाइज तपाईँहरू देख्न सक्नुहुन्छ यस ठाउँ अति सुन्दर ठाउँ गाइज, हेर्नुहोस्। ल गाइज यहाँबाट पनि अझै तलको दृश्य चाहिँ हामी देख्न सक्छौँ यसरी, तर रुखहरूले गर्दा चाहिँ छेलिएको छ है। यो ठाउँ अति सुन्दर छ तर रुखले छेलिएको छ। राप्ती नदी सिधै देखिन्छ है गाइज, राप्ती नदी यसरी चाहिँ हामी देख्न सक्छौँ यहाँको। वाइदा बाबुकोमा जानुहोस् है, त्यो चर्चमा जानुहोस् है। है ल ल हस् त,
यतैबाट जाँदा केटी पुग्छ क्या।
ल ल त्यहाँ भेट्यो भने एउटा आमासँग चाहिँ कुरा गर्नुहोस् भन्छु है म है। है त आमा, ल आमा गयौँ है, यहीबाट जान्छ होइन त आमा? ल ओके आमा, ल आमा। हामी त जय मसी भन्छौँ है आमा। ल जय मसी आमा, जय मसी।
तपाईँको आइफोन
त्यो सब अब यहाँबाट चाहिँ ल गाइज यस ठाउँबाट हामी लागेका छौँ। अब हामी माथि नकौ के अरे कुन गाउँ रे भाइ, नकौलो पो के भन्यो, तर हामी यसबाट चाहिँ लागिरहेका छौँ गाइज। एकदम चितवनको चितवन र हेटौडाको माथि डाँडामा है गाइज, यो सबैभन्दा माथि टुप्पोमा रहेछौँ। यसचोटि हामी हुनसक्छ स्टोरेज फुल भएको कारणले गर्दाखेरि हामीलाई अलिकति अनि गाह्रो पर्यो। नेक्स्टचोटि हामी आयो भने गाइज यहाँको दृश्यहरूलाई अझै राम्रोसँग व्यवस्थित पाराले गाइज अनि हामी चाहिँ रेकर्ड गर्नेछौँ र तपाईँहरूलाई देखाउनेछौँ गाइज है। हामी सबै चाहिँ व्यवस्थित पाराले नआएको कारणले गर्दा गाइज यस्तो ठाउँमा आउँदा पनि हामीले रेकर्ड गर्नु अनि वञ्चित भएका छौँ। साथै अनि गाइज तपाईँहरूले पनि नेक्स्ट भिडियोमा योभन्दा अझै दृश्य राम्रो देख्न सक्नुहुनेछ। र यो जति हामीले दृश्य रेकर्ड गरेका छौँ गाइज, तपाईँहरूले चाहिँ यसलाई लाइक अनि कमेन्ट अनि सेयर गरिदिनु भएको होस्। ल गाइज यस्तो सुन्दर ठाउँ, यो ठाउँ नेपाल अति प्यारो सुन्दर छ गाइज। कुन बाटो जाने हो, अझै माथि जाँदो रहेछ गाइज। हो हो माथिबाट 2 नम्बरमा नो नो 2 number no 2 number no 2 number no 2 number. साँझमा पनि दिनमा पनि सम्झन्छु तिमीलाई, दिनमा पनि दिनमा पनि। हेलो आमा नमस्ते।
देख्न सक्नुहुन्छ यहाँको दृश्य अति झन् सुन्दर छ। ओ हेलो, पाइपले त स्लिप हानिदियो त यार। हेलो नमस्ते दिदी, यो बाटो कुन ठाउँ जान्छ? कुन ठाउँ जान्छ होला हामी रोडमा उत्रिनुको लागि? कुन ठाउँ? नकौली यो ठाउँ। अनि हामी चाहिँ अनि रोडमा झर्नुको लागि चाहिँ स्मारक भएर जानुको लागि हो। ल धन्यवाद दिदी तपाईँलाई। नकौली गाउँबाट हामी गाई एउटा दिदीलाई सोधेर चाहिँ हामी चाहिँ तलतिर लागेका छौँ, किनभने बाटो सोध्नुपर्ने हुन्छ गाइज। तपाईँ बोल्नुभयो भने पिठो पनि बिक्यो गाइज है, तर तपाईँ बोल्नु भएन भने चामल पनि सडेर जान्छ गाइज। तपाईँ खाने पनि काम आउँदैन है गाइज। तर के हो, बोल्ने प्रयास गर्नुपर्छ गाइज। मुख खोल्नुहोस्। बाजे नमस्ते, यस्तो घुम्दै आएको बाजे। ल भाइ गइयो है। ल गाइज हामी यहाँबाट लाग्दछौँ, किनभने समय धेरै गइसकेको छ। न्युट्रल गरेर चल्नु पऱ्यो जस्तो होइन। यस्तोहरूमा गाडी चलाउँदा के न्युट्रल गऱ्यो भने पनि स्विच अफ चाहिँ नगर्नु के, बुझ्नुभयो? टिट
म त अफ गरेर बरु गियरमा लिन्छु यस्तो त, यस्तोमा
होइन, अफ गर्ने होइन।
अफ गर्ने हुँदैन।
त्यो किनभने अब जस्तो यो अब स्टार्टले गियरहरू सञ्चालन, गियरको ऊहरू लिक्विडहरू सञ्चालन गर्ने हो नि त, ब्रेकहरूको सञ्चालन गर्ने हो कि, त्यही कारणले त्यस्तो चिज कहिले नि। अब के भन्दा स्टार्ट भयो, न्युट्रल छ, मजाले चलिरहेको छ नि, तर न्युट्रलमा लोड पर्दैन नि त, त्यस्तो हो। अब के भन्नु त होइन, अब चेला बनाउन चाहँदैनन् भने के गर्नु त अब, कारण यही हो। अब
हो।
चेला बन्छु, राम्रो काम गरिन्छु भन्ने व्यक्तिहरूलाई अब दिन्नन् भने अब के गर्नु प्रभु? तपाईँले कुन पाराले चलाउनुहुन्छ, कसरी चलाउनुहुन्छ, त्यसरी नै म चल्छु प्रभु।
त्यही पारा।
हामी चट्टानमाथि बसालिएका जग खर हौँ गाइस। हामी जहाँ जान्छौँ गिर्न सक्दैनौँ, जहाँ जान्छौँ शानसँग खडा भएर प्रभुको काम गर्छौँ गाइस। त्यसैले हर जग्गा जान्छौ भने आनन्द मनाऊ, खुसी मनाऊ, शान्ति मान, प्रभुको वचन सुनाऊ, प्रभुमा सधैँ आनन्द गर।
चिसो है पुरै।
ओहो, कति आनन्द छ गाइस, बापरे बाप, आनन्द छ है दाइ। ओहो, धन्यवाद। सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँको धन्य के भन्छ भुल्यो,
धन्यको होस्।
धन्यको होस् आजैदेखि सदा सर्वदा। सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
सन्चै हुनुहुन्छ? तपाईँ सूर्योदयदेखि सूर्यास्तसम्म तपाईँले प्रभुको महिमा गर्दै हुनुहुन्छ कि बुढीको गाली खाँदै हुनुहुन्छ? हेलो गाइस, तपाईँहरू भन्नु है कमेन्टमा ठक्क कि गर्लफ्रेन्डको सोचाइमा बस्दै हुनुहुन्छ?
हेलो, हेलो, हजुर, म जङ्गलको बाटो झर्दैछु, जङ्गलको बाटो झर्दैछु। पाथीभरा चढेको, पाथीभराबाट झर्दैछु। पाथीभरा खासै त्यहीँबाट चढेको अनि त्यहाँबाट झरेर
हेलो गाइस, यहाँबाट दुईवटा बाटो आएको छ, अब हामी कुन बाटो जाने गाइस? तपाईँहरू भन्नुहोस्, बताउनुहोस्।
त्यो उसबाट के भन्छ नि, पाथीभरा चढेको, पाथीभराबाट तलतिर झरेको, अर्को डाँडा पुगेर अनि त्यसपछि त्यो स्मारक बाटो झरेर स्मारकबाट जङ्गलमा। अब जान त केही पनि जान्दैन, अब यताबाट घुमेर आएको भएछ, अब गाउँ गाउँ त घुम्न पाउँछु कि भन्ने आशाले गर्दा। रातमा हो भने त्यहाँ अङ्कलको होइन, अङ्कलको साथी अङ्कलको
आमा आमा कता हो?
त्यही भएर पो कल गर्न पाएको। हिँडेर गएको
हेलो गाइस, हामी अब उसमा गाइस, अब हामी कुन ठाउँ हो गाइस यो? गाइस हामी स्मारक आइ ल गाइस, यो हेटौडा स्मारक हो।
म अब एक घन्टा यतै आउँछ, एक घन्टा यतै आउँछ होला।
हेलो स्मारक।
त्यो बेला अब यहाँ घर बनाउँदै सब भिडियो
ल गाइस, हामी यसरी चाहिँ आएको बेलामा ल गाइस, हामी हेटौडा स्मारक यो है, तपाईँहरू देख्न सक्नुहुन्छ यो स्मारक हो। मोटरसाइकल पार्किङ ठाउँ हो, भित्र स्मारक छ गाइस। समय पाएन हामी, समयको मध्यनजर राख्दै गाइस हामी चाहिँ घरतिर फर्किँदैछौँ।
ओके, धन्यवाद।
लौ सुन साथी सत्यको वाणी, आज म तिम्रै हो भनेर गरी सहरको पानी हो।
अघिल्लो यात्रा गाइज हामी यहाँबाट चाहिँ मनौरी पुग्नेछौँ। यस ठाउँमा चाहिँ हामी पुग्नमा असमर्थ भएका छौँ। बाजे, यो बाटो नि सिधै गयो भने तल हाइवेमा निक्लिन्छ, उता बाटो ल यो बाटो नि पुगिन्छ, त्यो बाटो नि पुगिन्छ है। ल धन्यवाद बाजे। यो बाटो निक्लिने हो नि त मेन त, त्यो बाटो निक्लिने हो नि त त्यो स्मारक उसमा। तर गाइस हामी अलग बाटो गएका छौँ, त्यो बाटो चाहिँ नगएर यो बाटो गाउँको बाटो गएका छौँ। बाई। लौ सुन साथी सत्यको वाणी। कुन गाउँ हो बाजे यो? नवलपुर, नवल
कृष्ण मन्दिर भन्छ यसलाई।
कृष्ण मन्दिर भन्छ है, हेटौडा कृष्ण मन्दिर, नवलपुर कृष्ण मन्दिर भन्दो रहेछ गाइज है। यो स्मारकको यतापट्टि सिधै यसरी आउँछौ भने नवलपुर कृष्ण मन्दिर हेटौडा जिल्ला पर्दो रहेछ गाइस है। ए मकवानपुर जिल्ला। टाढा टाढा चराले तिम्रै खोज्छौ। धेरै टाढै फरकै परेन त है, त्यो त अलि उतापट्टि त हो नि गाइस। यसरी हामी यहाँ आइपुगेका छौँ।